समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पिण्डपातिकस्स भिक्खुनो अत्तभरस्स अनन्यपोषिनो देवा पिहयन्ति तादिनो नो चे सद्ध सिलोकनिस्सितोति। प्रज्ञा दर्पण युट्युब च्यानल हेरिरहनुभएका र सुनिरहनुभएका श्रद्धालु दर्शक महानुभावहरू, आज भदौ 26 गते शुक्रबारका दिन श्री शाक्यसिंह विहारमा सधैँ जस्तै दैनिक रूपमा जस्तै नै आज पनि उदान पालि भन्ने ग्रन्थबाट उपदेश भन्न गइरहेको छु। उदान पालीको तेस्रो वर्ग नन्द वर्गको आठौं सूत्र पिण्डपातिक सूत्र भन्ने सूत्रद्वारा आज यो धर्मदेशना गर्न गइरहेको हो। पिण्डपातिक भन्नाले भिक्षाटनको बारेमा त्यो समयमा भगवान बुद्ध जीवमान समयमा भन्तेहरूले त्यसैगरी भगवान बुद्धले कसरी भिक्षाटन गर्नुभयो, के के कुरा भएको थियो भन्ने बारेमा यो सूत्रमा उल्लेख गरिएको छ। यो सूत्र पनि भगवान बुद्ध अनाथपिण्डिक महाजनले बनाइदिनु भएको जेतवन भन्ने विहारमा नै भगवान बुद्ध वास गर्नुभएको बेलामा नै यो सूत्र पनि धर्मदेशना गर्नुभएको थियो। भगवान बुद्ध जेतवनाराम विहारमा वास गरिरहनु भएको अवस्थामा त्यही जेतवनाराम भन्ने विहारमा एउटा करेरी मण्डल भन्ने सम्मन्त्रण हल थियो अथवा एउटा शाला थियो, हल। त्यो धर्म हलमा भन्तेहरू पिण्डपात गएर आएर भोजन गरेर भोजन सकेपछि सबैजना मिलेर कुराकानी गरिरहेको अवस्था हुन्छ। भोजन सकाएर एकछिन आराम लिएर त्यसपछि फेरि हलमा आएर ध्यान बस्ने, धर्मको कुराहरू गर्ने, यस्तो गर्नको लागि भनेर हलमा आएको थियो, जुन हलको नाम हो करेरी मण्डल भन्ने हल। त्यो करेरी मण्डल भन्ने हल अहिलेको जस्तो यो ढलान गरेर बनाएको हल होइन। पहिला पहिला पुरानो स्टाइलमा नै छाना राखेर, छत राखेर बनाइएको एउटा गोलाकारको एउटा मण्डल थियो, गोलाकारको एउटा हल थियो। त्यो हलमा बसेर भिक्षुहरू कुराकानी हुँदै थियो। के कुराकानी हुँदै थियो त भन्नाले, भिक्षाटन जाने भिक्षुहरू भिक्षाटन गइरहँदाखेरि ठाउँ ठाउँमा रोकेर, ठाउँ ठाउँमा अलिकति आराम गरेर आफूलाई मनपर्ने रूपहरू हेर्दै बस्छन् रे। आफूलाई मनपर्ने रूपहरू हेर्दै भिक्षाटन जान्छन्। त्यसैगरी आफूलाई मनपर्ने शब्दहरू सुन्दै भिक्षाटन जान्छन्। आफूलाई मनपर्ने सुगन्धित गन्धहरू सुँघ्दै भिक्षाटन जान्छन्। आफूलाई मनपर्ने रस लिँदै भिक्षाटन जान्छन्। आफूलाई मनपर्ने स्पर्शहरू लिँदै भिक्षाटन जान्छन् भनेर भोजन पश्चात करेरी मण्डल भन्ने हलमा आएर भिक्षुहरू यसरी कुराकानी गरिरहेको थियो। हुन त अब भिक्षाटन गए पनि नगए पनि सलाक दान भनेर हुन्छ। कहिलेकाहीँ उपासक उपासिकाहरूले भोजनको लागि निमन्त्रणा गर्छ। ती अवस्थाहरूमा पनि हुन त अहिले पनि भन्तेहरूले, गुरुमाहरूले यसरी नै यही कथामा भनेको जस्तै भन्तेहरूले यही कथामा भन्तेहरू कुरा गरेको जस्तै आजकल समाजमा भन्ते गुरुमाहरू कतै भोजन जाँदाखेरि यसरी नै गर्न पाउने अवस्थाहरू आउँछ। आँखाले नाना प्रकारका रूपहरू देख्न पाइन्छ। कोही व्यक्तिलाई त्यो रूप मनपर्छ भने कोही व्यक्तिलाई त्यो रूप मन नपर्ने हुन्छ। कोही व्यक्तिलाई कुनै एउटा शब्द मनपर्ने शब्दहरू सुन्यो भने त्यो शब्द कसैलाई मनपर्छ भए कसैलाई मन नपर्ने हुन्छ। यसरी नै सुगन्ध दुर्गन्ध हुन्छ। त्यसैगरी रस पनि मिठो पनि हुन्छ, नमिठो पनि हुन्छ। स्पर्श पनि मनपर्ने स्पर्श पनि हुन्छ, मन नपर्ने स्पर्श पनि हुन्छ। यसरी आजकल पनि भन्तेहरू गुरुमाहरू कतै भोजन जाँदाखेरि आफूलाई मनपर्ने गीतहरू बजिरहेको छ भनेदेखि त्यो गीतको जुन स्वर छ, त्यो शब्द छ, त्यो शब्द सुनेर, मनपर्ने शब्द सुनेर झन् मन खुसी गर्छन्। यसै गरी गन्ध, त्यही घरमा भोजन गर्न गएकै घरमा मिठो मिठो खानाहरू पकाइराख्दाखेरि त्यसको सुगन्ध आइरहेको हुन्छ। त्यसै गरी त्यही भोजन गर्न गएको घरमा भोजन गराउँदाखेरि मिठो मिठो खाना पाइरहेको हुन्छ। अझ भन्ते गुरुमाहरूलाई भनेर धेरै सुविधाका साथ राम्रो मेचमा अथवा सोफामा यसरी विराजमान गराउँछन्। यस्तो हुँदाखेरि आज पनि यो भन्ते गुरुमाहरूलाई यसरी नै उपासक उपासिकाहरूले धेरै सम्मान, आदर, सत्कार दिन्छन्। तर यो भनेको जब दाताहरूले, जब उपासक उपासिकाहरूले आफ्नो घरमा निमन्त्रणा गर्छ भोजनको लागि जब आफ्नो घरमा निमन्त्रणा गर्छ त्यो अवस्थामा मात्र यसरी जुन पञ्च इन्द्रियलाई मन पर्ने मन नपर्ने अनुभव गर्न पाइएको हुन्छ। तर भिक्षाटन जाँदाखेरि दिनौँ भिक्षाटन गइरहेको भिक्षुलाई चाहिँ नि ओहो आज एकजना भन्ते हाम्रो गाउँमा भिक्षाटन आइरहनु भएको छ, हाम्रो सहरमा भिक्षाटन आइरहनु भएको छ भनेर श्रद्धा भएको उपासक उपासिकाहरू मध्ये कोही एकजना उपासकले भए पनि, कोही एकजना उपासिकाले भए पनि भिक्षाटन गइरहनु भएका भन्तेलाई घरमा बोलाएर यसरी त्यो भिक्षाटन गर्न गएको भिक्षुले चाहिँ नि यसरी सर्व प्रकारले पञ्च इन्द्रियबाट अनुभव गर्न, पञ्च इन्द्रियमा अनुभव गर्न मिल्ने जतिसुकै सुखद होस् वा दुःखद होस् त्यो अनुभव गर्न पाइरहेकै हुन्छ दिनौँ जो भिक्षु भिक्षाटन जान्छ। त्यसैले यसरी सुखद अनुभवहरू गर्न पाएको कारणले गर्दाखेरि त्यसै गरी ग्रन्थमा उल्लेख हुन्छ सक्कतो गरुकतो मानितो पूजितो अपचितो भनेर। सक्कतो सत्कार पाइन्छ, गरुकतो आदर गौरव पाइन्छ, मानितो सम्मान पाइन्छ, पूजितो पूजा गरिन्छ, त्यसैगरी अपचितो प्रतिष्ठा पाइन्छ। अथवा हरेक उपासक उपासिकाहरूले गृहस्थीहरूले भन्ते गुरुमाहरूलाई नमन गर्छ। यसरी भिक्षाटन जाने भिक्षुले मिठो मिठो खान पनि पाइने भयो, राम्रो राम्रो चिज हेर्न पनि पाइने भयो, राम्रो राम्रो मिठो मिठो शब्दहरू सुन्न पनि पाइने भयो, राम्रो ठाउँमा आनन्दित ठाउँहरूमा बसेर आनन्दको स्पर्शहरू पनि गर्न पाइने भयो। त्यति मात्र कहाँ हो र, सत्कार, पूजा, गौरव, आदर, सम्मान सबै यसरी पाउने भएको कारणले गर्दाखेरि यी भोजन पश्चात विवेक सुखमा बसेर ध्यान बस्न जानु पर्ला भनेर हलमा गएका भिक्षुहरूले चाहिँ नि यसरी पिण्डपात जाने अथवा भिक्षाटन जाने भिक्षुहरूले यस्तो सुखदको अनुभवहरू गर्न पाइन्छ भनेर उनीहरू बीच चाहिँ कुरा भइरहेको अवस्थामा भगवान बुद्ध उहाँ पनि चित्त विवेकको लागि आफ्नो कोठामा बसिरहँदाखेरि चित्त विवेक पश्चात, चित्त विवेक भनेको एकछिन ध्यान बस्ने, भोजन पश्चात एकछिन विवेकी भएर बस्ने अवस्था हो। भोजन गरिसकेपछि भगवान बुद्ध पनि एकछिन आफ्नो मनलाई विवेकमा राख्नुहुन्छ। त्यसरी आफ्नो मनलाई विवेकमा राखिसकेपछि त्यो चित्त विवेकबाट जाग्नु भई अब मेरो शिष्यहरू मेरो चेलाहरू के गरिरहेका हुन् त भनेर यसो ध्यानको शक्तिले हेरिरहँदाखेरि करेरी मण्डल भन्ने यो शालामा, यो हलमा बसेर पिण्डपातिक भिक्षुहरूको सत्कार सम्मानको लोभ गरेर हामी पनि यसरी नै दिनौँ भिक्षाटन जानु पर्ला भनेर सोच लिएका यी भिक्षुहरू भगवान बुद्धले उहाँको जुन शक्ति छ त्यो शक्तिले उहाँले देख्नुभयो। देखेपछि भगवान बुद्धले सोच्नुभयो, गृहस्थी जिन्दगी त्यागेर आएका प्रव्रजितहरूले, यी भिक्षुहरूले यसरी फेरि पनि गृहस्थीहरूले जस्तै सुख खोजिरहनु, यो पञ्च इन्द्रियलाई सुख हुने अनुभव गर्न चाहनु भनेको निर्वाणको लागि एउटा बाधा हो। यिनीहरूले, यी मेरा शिष्यहरूले यही बाधकलाई सुखद भनेर लिएर निर्वाणको ढोका बन्द गरिरहेका छन्। यिनीहरूलाई म गएर यिनीहरूको यो नराम्रो अकुशल रूपी जुन चेतनाहरू छन्, यी अकुशल रूपी चेतनाहरूबाट मुक्त गर्नु पर्यो भनेर विचार गरेर उहाँ पनि चित्त विवेकबाट उठ्नु भई जुन ठाउँमा यी भिक्षुहरू कुरा गरिरहेका थिए, छलफल गरिरहेका थिए, त्यही ठाउँ जुन ठाउँ थियो करेरी मण्डल भन्ने हलमा जानुभयो। गएर भगवान बुद्ध आउनुभयो भनेर देख्न साथ हलमा बसिरहनु भएका भिक्षुहरूले भगवान बुद्धको लागि एउटा आसन बनाइदियो, जुन कि हामी अष्टपरिष्कारमा भन्छौँ। तीनवटा चीवर हुन्छ, एउटा सङ्घाटी जुन कि डबल चीवर हुन्छ, एउटा उत्तरसङ्ग अनि अर्को एउटा अन्तर्वासक। जुन यो सङ्घाटी भनेर भनिन्छ डबल चीवर हो, त्यो सङ्घाटी भन्ने चीवर बिछ्याइदिई भगवान बुद्धलाई आसन बनाइदियो। भगवान बुद्धको लागि यसरी आसन बनाइदिएपछि भगवान बुद्ध पनि बनाइदिएको जुन आसनमा बस्नुभए भगवान बुद्धले त्यो अवस्थामा त्यहाँ उपस्थित भएका भिक्षुहरूलाई सोध्नुभयो, कायनुत्थ भिक्खवे एतरेहि कथा य सन्निसिन्ना काचवो अन्तरा कथा विपकता भनेर भनिन्छ। यसको अर्थ अब भगवान बुद्ध यसरी कोही भिक्षुहरू छलफल गरिरहेका भिक्षुहरूमध्ये यसरी भगवान बुद्ध बीचमा आउनुभयो भने भगवान बुद्धले हरेक अवस्थामा सोध्नुहुने, भिक्षुहरूलाई सोध्नुहुने एउटा प्रश्न हो यो। के गरिरहेकाहरू तिमीहरू र के कुरा गरिरहँदाखेरि म आइपुगेँ, जसकारण तिमीहरूको कथा चाहिँ नै दोधारमा पर्यो भनेर भगवान बुद्धले जहिले पनि सोध्नुहुन्छ। त्यसरी आएर सोध्नु भइसकेपछि भिक्षुहरूले पनि यही कुरा भगवान बुद्धलाई भन्नुभयो। भगवान बुद्धले जे कुरा सोध्नुहुन्छ र जुन चिज त्यो अवस्थामा भइरहेको हो सत्य तथ्य, भगवान बुद्धको सामु आएर कहिले पनि कुनै व्यक्तिले, भिक्षु होस्, उपासक उपासिका होस्, देवता नै किन नहोस्, ब्रह्मा नै किन नहोस्, भगवान बुद्धको अगाडि बसेर झुटो कुरा बोल्न सक्दैन। यदि त्यसरी झुटो कुरा बोल्यो भने सत्तधामे फले मुद्दा भनेर भनिन्छ।
यो त्यसरी जो व्यक्ति भगवान बुद्धको अगाडि बसेर झुटो कुरा बोल्छ भने त्यो व्यक्तिको टाउको 7वटा टुक्रा भएर चाहिँ नि टाउको फुट्छ भनेर चाहिँ ग्रन्थहरूमा उल्लेख भएको छ। तर यस्तो भएको कुनै पनि अवस्था छैन। कुनै पनि कथामा, कुनै पनि अवस्थामा, कुनै पनि घटनामा भगवान बुद्धको अगाडि ठिक सामु बसेर चाहिँ नि कसैले पनि झुटो कुरो चाहिँ बोलेको कथाहरू भेटिँदैन। अब आजकलको जमानामा भए त भन्न मन लाग्दैन भने अथवा आफ्नो आमाबाउहरूलाई पनि त झुटो बोल्छ नि हैन। छोराहरूले केही नराम्रो काम गरिरहेको बेलामा आमा अथवा बुबा अथवा आफूभन्दा ठुलो कोही व्यक्ति आयो भने के गरिरहेको भने सोध्यो भने अर्कै केही न केही झुटो कुरो बोल्छ, जुन कि आफूले गरिरहेको त्यो काम चाहिँ नभनिकन अर्कै भन्छ। यदि त्यो छोरा अथवा उसले चाहिँ नि नराम्रो काम गरिरहेको हो भनेदेखि। तर भगवान बुद्धको पालामा भगवान बुद्धले यसरी प्रश्न सोद्धाखेरि कहिले पनि असत्य बोल्न नसक्ने कारणले गर्दाखेरि यी भिक्षुहरूले पनि असत्य बोलेनन्। यी भिक्षुहरूले जे छलफल गरिरहेका थिए त्यही कुरा भगवान बुद्धलाई भन्नुभयो। के त भिक्षाटन जाने भिक्षुले भिक्षाटन गइरहँदाखेरि ठाउँ ठाउँमा रोकी आँखाले रूप पनि देख्न सक्छन्, त्यो मनपर्ने रूपहरू हेर्न सक्छन्, कानले मनपर्ने शब्दहरू सुन्न सक्छन्, नाकले आफूलाई मनपर्ने गन्धहरू सुगन्धहरू सुँघ्न पाइन्छन्। त्यसै गरी जिब्रोले अथवा मुखले आफूलाई मनपर्ने रसहरू लिन सक्छन्, लिन पाइन्छन्। यो शरीरले मनपर्ने आनन्दजनक स्पर्शहरू लिन पाइन्छन्। त्यसैले हामी पनि भोलिदेखि भिक्षाटन जान्छौँ। उपासक उपासिकाहरूद्वारा लाभ सत्कारहरू पाइने हुन्छ, पूजा गरिन्छ। त्यसैले हामी पनि भोलिदेखि भिक्षाटन जान्छौँ भनेर यो कुरा गरिरहँदाखेरि तपाईँ आउनुभएको हो भनेर भगवान बुद्धलाई ती भिक्षुहरूले भने। त्यस्तो भन्नासाथ भगवान बुद्धले थाहा पाउनुभयो, मैले जुन सोचेर आएको हुँ त्यसरी नै यी भिक्षुहरूले मलाई चाहिँ झुटो बोलेन, मलाई सत्य तथ्य नै भन्यो। यी भिक्षुहरूमा चाहिँ नि केही कुशल रूपी बीजहरू छन्, केही धर्मको बीजहरू छ। त्यसैले धर्मको बीज भए तापनि यिनीहरूले लाभ सत्कारको लोभको कारण यिनीहरू यसरी सोचिरहेका छन्। यिनीहरूलाई चाहिँ मैले केही न केही उपदेश दिनु पर्यो भनेर सोचेर भगवान बुद्धले त्यो अवस्थामा अल्पेक्षता, सन्तुष्टता र सल्लखता भनेर यी तीनटा कारणहरू छन्। अल्पेक्षता भनेको जति पाइन्छ त्यतिमै खुसी हुनु है। अब भन्तेहरू, गुरुमाहरू विशेष गरी जुनसुकै अवस्थामा भए पनि भोजनमै जाओस्, बिहारमै बसोस्, जुनसुकै अवस्थामा भए पनि भन्ते गुरुमाहरूलाई आज पनि, आजका भन्ते गुरुमाहरू भए तापनि यो चाहिन्छ, त्यो चाहिन्छ, भोजनको लागि यो तरकारी चाहिन्छ, भोजनको लागि त्यो तरकारी चाहिन्छ भन्दै हिँड्दैनन्। कोही उपासक उपासिकाहरू आउनुभयो भने, भोजन जिम्मा लिनुभयो भने अथवा घरमा भोजनको लागि निमन्त्रणा गर्नुभयो भने प्रायःजसो उपासक उपासिकाहरूले सोध्ने गर्छन्, भन्ते के बनाम भनेर। यो त मैले पनि आफैले पनि अनुभव गरेको कुरा हो। मलाई पनि त्यसरी सोधेको अवस्थाहरू छ। भन्ते के बनाम भनेर सोध्छ।
अनि भन्ते गुरुमाहरूले कहिले पनि भन्नुहुन्न मलाई यही चाहिन्छ है भनेर कहिले पनि भन्नुहुन्न। अल्पेच्छताको एउटा गुण हो यो। जे भए पनि हुन्छ। जलपान भए जलपानको लागि साधारण जलपान, भोजनमा पनि साधारण आफूलाई जस्तो जे जे तरकारीहरू राख्नु मनपर्छ त्यही तरकारी राखेर चाहिँ भोजन गराउने। यसरी भन्तेहरूले चाहिँ नि कहिले पनि यही तरकारी चाहिन्छ भनेर कहिले पनि भन्नु हुँदैन। त्यसै गरी अब जहिले बिहारमा आउने उपासक उपासिकाहरूले त थाहा छ भन्तेहरूलाई गुरुमाहरूलाई दान दिनुपर्छ। अब बिहारको केही कामहरू छन् भने बिहारको यो जुन लाइट बिल हो, पानीको बिल हो, तिर्नुपर्छ। यस्तोको लागि भन्तेहरूलाई छुट्टै जब भनेर छैन, काम भनेर छैन। उपासक उपासिकाहरूले जुन चन्दा दिने हुन्छ त्यही चन्दाबाट नै यस्तो सबै तिर्नु पर्ने हुन्छ। त्यस्तो भएको बेलामा अनि उपासक उपासिकाहरूले कोही कोही अब थाहा भएका हाम्रा बौद्ध उपासक उपासिकाहरूले त भन्ते गुरुमाहरूलाई आफूलाई आफ्नै इच्छा गरेको अनुसार दान दिएर जान्छन्। तर बिहारमा नआएका बौद्ध, हामी त अब हुन त नेपाल भगवान बुद्धको देश हो, भगवान बुद्ध जन्मनु भएको देश हो भनेर खुब गर्व गर्छौँ हामी। तर भगवान बुद्धलाई नमस्कार पनि गर्न आउँदैन है, भगवान बुद्धलाई दान कसरी दिने भनेर पनि थाहा छैन। अनि त त्यस्ता व्यक्तिहरू बिहारमा आयो भने अरू उपासक उपासिकाहरूले दान दिइरहेको देख्दाखेरि सोध्ने गर्छ, भन्ते कति दान दिनुपर्छ भनेर। कहिलेकाहीँ कार्यक्रमहरू हुँदाखेरि चन्दा सङ्कलन गरिरहेको हुन्छ, त्यो बेलामा पनि सोध्छ कति चन्दा दिनुपर्छ भनेर सोध्नुहुन्छ। अनि भन्ते गुरुमाहरूले चाहिँ कहिले पनि ल यति नै चाहिन्छ भनेर भन्नु हुँदैन। दान लिँदाखेरि उपासक उपासिकाहरूले दान दिँदाखेरि, भन्ते गुरुमाहरूले दान लिँदाखेरि कहिले पनि ए 5 रुपियाँ मात्र दान दियो, ए 1 रुपियाँ मात्र दान दियो भनेर भन्दैन। यही हो अल्पेच्छता भनेको, यही नै हो सन्तुष्टता भनेको पनि, यही नै हो सल्लेखता भनेको पनि। अब अल्पेच्छता भनेको थोरै भए पनि त्यसमा सन्तुष्ट हुने, थोरै थोरै नै हो तर थोरै भयो भन्दैमा सुख पनि थोरै भयो भन्दैमा दुःख नमान्ने, लाभ सत्कार पनि थोरै भयो भन्दैमा दुःख नमान्ने, यसलाई चाहिँ नि अल्पेच्छता, कम मात्रामा भए पनि पुग्छ भन्ने विचार। त्यसपछि सन्तुष्टता, कम मात्रामै दिए पनि सुख खुस, धेरै मात्रामै दिए पनि खुस, यसलाई चाहिँ सन्तुष्टता भन्छ। त्यसपछि सल्लेखता, जुनसुकै प्रकारको अनुभव गर्नु परे तापनि खुस। अब मैले अघि भनेको जस्तै भन्तेहरूलाई निमन्त्रणा गर्छ भोजनको लागि। कुनै कुनै घर धेरै धनीहरूको घर हुन्छन्, धनी उपासक उपासिकाहरूको घर हुन्छ। धनी उपासक उपासिकाहरूको घरमा जाँदाखेरि भन्तेहरूलाई ल आनन्दले राख्नुपर्छ भन्ने विचारले भर्खर आज मात्र किनेर ल्याएको सोफामा राख्न दिन्छ, बस्न दिन्छ, सुरुवात गर्नुपर्छ भनेर है। अनि यसरी फेरि कोही कोही उपासक उपासिकाहरूको घर हुन्छ सानो घर, हाम्रो नेवारी टोल टोलहरूमा त त्यस्तै हुन्छ, झन् घर एउटा सानो जग्गा मात्र हुन्छ, त्यही जग्गा सानो जग्गामा तल्ला बनाइसकेको हुन्छ, 2-3 तल्ला बनाएको हुन्छ। तैपनि श्रद्धाको कारणले गर्दाखेरि भन्ते गुरुमाहरूलाई निमन्त्रणा गर्न मन लाग्छ, 2-3 जना भए पनि निमन्त्रणा गर्छ, भोजन दान गराउँछ। ती अवस्थाहरूमा पनि त्यस्तो उपासक उपासिकाहरूको घरमा जाँदाखेरि फेरि जुन धनी उपासक उपासिकाहरूको घरमा जाँदाखेरि जसरी आनन्दको सोफा उपलब्ध भएको छ, त्यस्तै सोफा त्यो घरमा, सानो घरमा चाहिँ नि त्यस्तो उपलब्ध हुँदैन। कहिलेकाहीँ एउटा चक्ती मात्र बिछ्याएको हुन्छ बस्नलाई, त्यसमा बस्दाखेरि, सोफामा बस्दाखेरि र त्यो एउटा सानो चक्तीमा बस्दाखेरि कति फरक हुन्छ सुख, कति फरक हुन्छ स्पर्श। तैपनि भन्ते गुरुमाहरू ए यो घरमा त बस्नै गाह्रो छ भनेर कहिले पनि सोच्नु हुँदैन। यही हो सल्लेखता भनेको। जस्तो सुकै अनुभव गर्नु परे पनि तयार। यो कुरा बुझाउनको लागि भगवान बुद्धले ती अवस्थामा भिक्षुहरूलाई यो कुरा बुझाउनको लागि गाथाद्वारा, एउटा गाथाद्वारा उहाँले उपदेश दिनुभएको थियो। यी भिक्षुहरू त प्रशंसा, सम्मान, आदर, लाभ सत्कार, पूजा इत्यादि यी चिजहरूको इच्छा गरेर भिक्षाटन जानुपर्छ, भिक्षाटन गर्यो भने हामीलाई यस्तो यस्तो पाउँछ भन्ने आशा गरेका थिए। त्यसैले भगवान बुद्धले त्यसैलाई उनीहरूलाई नै मिल्ने गरिकन उपदेश दिनुभयो। भिक्षु भनेको यस्ता भिक्षुहरूलाई सबैजनाले मन पराउँछ, यस्ता भिक्षुहरूलाई सबै सत्व प्राणीहरूले पनि मन पराउँछन्, सबै देवताहरूले पनि मन पराउँछन्। कस्ता भिक्षुहरूलाई त भन्दाखेरि प्रशंसाको लोभले, लाभ सत्कारको लोभले होइन कि उपासक उपासिकाहरूको सहायको लागि, दाताहरूलाई अनुकम्पा गरी, कारुणिक भई, मैत्री राखी जो भिक्षु पिण्डपात जानुहुन्छ, पिण्डपात गएर जो भिक्षु गृहस्थीहरूले जस्तै मेरो छोरालाई पनि लग्छु म, मेरो नाति पनातिहरूलाई पनि लग्छु भनेर जुन केही मिठो मिठो खानाहरू दिएर पठायो भने, दियो भने मेरो छोरालाई, मेरो नातिलाई, मेरो पनातिलाई लग्छु भनेर लग्ने चलन छ, जुन कि मायाको कारणले हुने हो। यस्तो भिक्षुहरूको समाजमा छैन। त भिक्षाटन जाँदाखेरि लाभ सत्कारको इच्छाले होइन, गौरव सत्कारको इच्छाले होइन, पूजा गर्छ भन्ने इच्छाले होइन कि भिक्षुहरू त्यसरी भिक्षाटन नै जाँदाखेरि अथवा भोजन निमन्त्रणा गरेको भोजनमै जाँदाखेरि पनि भिक्षुहरूले मैत्री राख्छ, करुणा राख्छ, अनुकम्पा राख्छ उपासक उपासिकाहरूलाई, दाताहरूलाई। यसरी राखेर भिक्षाटन जानुहुन्छ। भिक्षाटन गएका यस्ता भिक्षुहरू आफू मात्र पोषण गर्छ, आफ्नो अरू परिवारहरूलाई पोषण गर्नुपर्छ भन्ने छैन। आफू मात्र पोषण गर्ने, अरूहरू पोषण गर्न नपर्ने। उपासक उपासिकाहरूलाई, दाताहरूलाई मैत्री करुणा चित्त राखेर उनीहरूको लागि एउटा दान दिने अवसर प्राप्त गराउने भिक्षुहरू, पिण्डपातिक भिक्षुहरूलाई सबै प्राणीहरूले, सबै मान्छेहरूले, सबै देवताहरूले माया गर्छ। यो उपदेश त्यो बेलामा भगवान बुद्धले ती भिक्षुहरूलाई दिनुभएको थियो। यो गाथा अघि पनि मैले वाचन गरेको थिएँ। पिण्डपातिकस्स भिक्खुनो अत्तभरस्स अनन्य पोषिनो देवापिहयन्ति तादिनो नोचे सद्द शिलोक निसिन्नो भनेर। त्यसैले जो भिक्षुहरू, भन्तेहरू, गुरुमाहरू यसरी भोजनको लागि निमन्त्रणा गर्छ उपासक उपासिकाहरूले। निमन्त्रणा गरेपछि ती भिक्षुहरू अथवा गुरुमा भन्तेहरू कहिले पनि यसरी लाभ सत्कारको कारण फलाना उपासकको घरमा गयो भने धेरै दान पाउँछ, फलानाको घरमा गयो भने थोरै पाउँछ भन्दै हिँड्दैनन्। यदि त्यसरी भनेर हिँड्ने हो भनेदेखि भगवान बुद्धको पालामा त यसरी भिक्षाटन जाँदाखेरि यसरी लाभ सत्कार हुन्छ, त्यसैले हामी पनि भिक्षाटन जान्छौँ भनेर सोच्ने भिक्षुहरू थिए भने भगवान बुद्धको पालामा भगवान बुद्ध जुन जीवमान रहनु भएको अवस्थामै थिए भने आजको यो समाज पनि नहुने होइन। त्यस्ता भिक्षुहरू, त्यस्ता गुरुमाहरू पनि हुन्छन्। तर उपासक उपासिकाहरूले मन चाहिँ नि दुखाउनु हुँदैन है, किनकि नानत्थ काया नानत्थ संज्ञा भन्ने धर्म कारणा छ। यो लोकमा, यो संसारमा भएको सबै मान्छेहरूको शरीर, यो जुन कायरूपी शरीर छ, प्राणीहरूको जुन ज्ञान शक्ति छ, त्यो ज्ञान र शरीर सबैमा समान रूपमा नै हुन्छ भन्ने छैन। एक अर्काको रूप, एक अर्काको शरीर फरक छ, त्यस्तै गरी एक अर्काको धारणा पनि फरक हुन्छ। भिक्षु भयो भन्दैमा, गुरुमा भयो भन्दैमा निर्वाण ज्ञान प्राप्त गरेकाहरू होइनन्, पृथकजन नै छन्। बस के हुने हो त, गृहस्थी जिन्दगीमा बाध्यताले हुने जुन लोभ दोष मोह छ, त्यो लोभ दोष मोह रूपी अकुशल भिक्षु गुरुमाहरूमा ती लोभ दोषहरू अलिकति कम मात्रामा हुने मात्र हुन्छ। त्यसैले जुन यो भगवान बुद्धले उदान वाक्य, प्रीति वाक्यको अनुसार अनुरूप यो गाथा वाचन गर्नुभएको थियो। यो गाथाद्वारा ती भिक्षुहरू, जो भिक्षुहरू भोलिदेखि हामी पनि भिक्षाटन जान्छौँ भनेर सोचेका, भोलिदेखि हामी पनि धेरै लाभ सत्कारहरू लिन्छौँ भनेर सोचेका भिक्षुहरू यो उपदेश सुनेपछि ती भिक्षुहरू ए हो रहेछ, भगवान बुद्धले भन्नुभएको कुरा पनि सही रहेछ, हामी पनि त गृहस्थी यही चिजहरू त्यागेर आएकाहरू हौँ भनेर सोचेर त्यो दिनदेखि उहाँहरू भिक्षुहरूले त्यसरी अकुशल चेतनाहरू जगाएनन् र ध्यान भावनाहरूलाई निरन्तरता दिए। यही कथा आज पिण्डपातिक भन्ने सूत्रमा अन्तर्गत समावेश भएको कथा हो। यसबाट पनि मैले अस्ति पनि एउटा कथामा सक्कुदान भन्ने कथामा पनि यो जस्तै गाथा थियो। पिण्डपात अथवा यो भिक्षाटन जानुभएका महाकाश्यप भन्तेको बारे कथा थियो भने आज भिक्षाटन जाने भिक्षुहरूको बारेमा यो कथा हो। भिक्षाटन जाने भिक्षुहरू अल्पेक्ष हुन्छन्, सन्तुष्टता हुन्छन् र सल्लेखता हुन्छन् भन्ने यो उपदेश दिँदै आजको जुन यो कथा सन्दर्भ थियो, यो कथा सुनेर तपाईहरूले पनि बुद्ध धर्मको प्रति केही आस्था राख्नु हुनेछ भन्ने सोच्दै त्यसै गरी आज यो कथा सुन्नुभएको तपाईहरू सबैजनालाई दीर्घायु होस्, निदुखी होस्, निरोगी होस्। आजकल यो जुन कोरोनाको कारण कोरोनाको कहर बढिरहेको छ, कोरोना नलागोस् भनेर आफू आफू नै सचेत हुनुपर्ने अवस्था आइसकेको छ। त्यसैले सबै उपासक उपासिकाहरू कोरोनासँग हामी लडौँ, जित्न सकौँ। कोरोनालाई अब यो जुन सङ्क्रमण हुने रोग हो, त्यसैले सकेसम्म आफू आफै बचौँ। कोरोना लगाइसकेपछि, सङ्क्रमित भइसकेपछि ल मलाई कोरोना सङ्क्रमित भयो, मलाई कोरोना लाग्यो भनेर दुखित भइरहने होइन। कोरोना भए पनि यो कोरोनालाई जित्न सक्छु भन्ने भावना, यो दृढ भावना चाहिँ हामीसँग, अधिष्ठान चाहिँ हामीसँग हुनु पर्यो। त्यसै गरी कोरोना चाहिँ नि म अहिलेसम्म लागेको छैन, मलाई ठिक छ भन्ने नसोचिकन, नठानिकन आफ्नो सतर्कता आफै अपनाई चाहिँ नि उपदेश यहीँ टुङ्ग्याउँछु। सबैजनालाई भवतु सब्ब मङ्गलम्।